नमस्ते साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ भिडियो चाहिँ स्पेसल तरिकाले सिधै जिमबाट छिरेको बनाइदिएको छु हैन। आशा छ मन पराइदिनुहुन्छ भनेर डेडलिफ्टको गरेर गरिरहेको छु। जिमको चाहिँ मैले 3 दिनको एकैचोटि हालिदिएको छु हैन। अब कामको बिजीले गर्दाखेरि सकेको छैन हैन। अब हल्का यसो पोज दिइरहेको छु हैन, यसो उठाउँदैछु भनेर। अब उठाउन त त्यस्तै हो हैन, अब भए पनि यसो जबरजस्ती यसो उठाऊँ भन्ने तरिकाले उठाउँदैछु। अब योभन्दा सकिँदैन हैन। अब दुईचोटि हो, अब 110 किलोको हो हैन। अब 5 किलो पनि मिलाएर उठाउँदै गरिरहेको छु हैन। वेट चाहिँ मेरो यतिसम्म हान्न सकेँ। पहिला सुरु सुरुमा जाँदा त 140सम्म नि हानेको थिएँ के अरे, अनि 140 त दुई दिनसम्म त हानेको, त्यसपछि त नसकिँदो रहेछ, सकेन हैन। अब हल्का फुल्का राउन्ड तरिकाले गरिरहेको छु बिस्तारै। जिममा सिक्दैछु के, सिक्दैछु अब बिस्तारै। मैले पनि युट्युबमा भिडियो हेरेको तरिकाले चाहिँ यसरी गर्नुपर्छ भनेर सिकेको छु। अब कोच छैन सिकाउनलाई, कोही पनि हुँदैन क्या। अब यसो रेस्ट दिँदै हल्लिँदै यसो उठाउँदै अब गरिरहेको छु। पन्जा सन्जा लगाएँ, अघि पन्जा लगाएर चिप्ले जस्तो मानेको थिएँ। अब हल्का फुल्का बनाउँदैछु हैन। वेट चाहिँ मैले चाहिँ यसरी नै हानेको छु है साथीहरू। अब अरू अरू चिजहरू अब बिस्तारै गर्दै सिक्दै जानु पर्ला नि त हैन। अब तपाईँको माया सपोर्टले दियो भने, पायो भने अब अवश्य नै राम्रो गर्ने, शरीर राम्रो बनाउने तरिकामा गइरहेको छु हैन। अब यो चाहिँ 75-70 किलोको हैन, यसो हल्लिरहेछ वेट उठाउन नसकेर। एकचोटि हो, त्योभन्दा सकिँदैन। अब साह्रै नै दुखेको थियो, अब यसो रेस्ट गरिछु। यसो 2-3 मिनट 1 मिनट जस्तो हल्लिएर उठाउन सुरु गरिरहेको छु हैन। अब त्योभन्दा चाहिँ एकचोटिभन्दा चाहिँ सकिनँ हैन। मैले चाहिँ अब पहिला रुममा, यहीँ रुममा पनि म आफैले गर्दाखेरि नै 60 किलोको जोखेर बनाएको, बनाउन चाहिँ अब 60 किलोको चाहिँ सक्थेँ, यो 70 किलो चाहिँ सकिनँ। अब 5 किलो निकालिदिएर यसो 60 किलोको चाहिँ मजाले 5 चोटि 4 चोटि 6 चोटि मिलाएर हानेको छु। अब भिडियोहरू लामो बनाएको चाहिँ छैन, आज चाहिँ यत्तिकै भइरहेको छ हैन। भिडियो चाहिँ मेरो चाहिँ अब भिडियोहरू बनाउनै पाइनँ के, काममा बिजी भएको कारणले। अब भ्लगहरू बनाउन थियो नि त, अब के गर्नु, अब भ्लग बनाउनु नपाउने, पानी रुम जिम जाँदाखेरि पानी पर्ने। अब यो चाहिँ अस्तिको हिजोको, यो चाहिँ हिजोको हो, हिजोको चेस्टको हो यो। अघि डेडलिफ्टको चाहिँ अब अस्तिको थियो, हिजोको चाहिँ यो चाहिँ चेस्ट हानिरहेको थिएँ हैन। हल्का मिलाएर टक्क आफूले सक्ने उठाएको थिएँ क्या। काममा धेरै गल्लियो, अब चाइनिज न्यु इयर आउँदैछ, अब गल्लिँदैछ काममा पनि। अब चाइनिज न्यु इयर सकेपछि बल्ल हल्का फुल्का आराम हुन्छ। अब चाइनिजको काम त्यस्तै हो, पेलिन्छ, के गर्नु, विदेशमा गाह्रै गाह्रै छ। यो चाहिँ आजको लेगको हो, मिलाएर भिडियोहरू यसो सर्टसुट सर्टसुट हानेको छु। भिडियो बनाउन टाइम पनि भएन के, त्यही कारणले नि छोटो छोटो मोटो मोटो छोटो मिठो भिडियोहरू बनाइदिएको छु। आशा छ मन पराइदिनुहुन्छ भनेर। आजको लागि भिडियो यति नै छ, मन पराइदिनुहुन्छ भन्ने आशा छ। हस् त, नमस्ते, बाई बाई।